नेकपा एमालेको विधानले भन्छ, नैतिक पतन देखिने फौजदारी कसुर गरेमा वा भ्रष्ट क्रियाकलाप गरेमा वा अवाञ्छित तत्त्वसँग साँठगाँठ गरी राष्ट्रको हित विपरीत काम गर्नेहरू पार्टीको अनुशासनको कारबाहीमा पर्नेछन्। यस्ता गतिविधिमा संलग्नको पद निलम्बनमा पर्नेदेखि अरू उपयुक्त कारबाही हुन सक्छ। तर पार्टीभित्र अनुशासनको कारबाही सहित निलम्बनको भागीदार बन्नुपर्ने व्यक्ति पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष बन्न सक्षम भइरहेका छन्। पार्टीको विधानमा जेसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचार आरोपमा अदालतले दोषी ठहर गरिदिएकै भए पनि केपी शर्मा ओली निकटको हैसियत बनाएकै कारण भरतराज पहारी केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। जसमाथि अनुशासनको कारबाही हुनुपर्ने थियो, जसलाई पार्टीबाट निलम्बित गर्नुपर्ने थियो, उसैलाई अनुशासन आयोगको तालाचाबी सुम्पिएर एमाले आफ्नो किता क्लियर गरेको छ। उनी हुन् भरतराज पहारी। भर्खरै मात्रै नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। अनुशासन आयोगको अध्यक्षमा निर्विरोध निर्वाचित हुन पाउनुमा उनको एउटै मात्रै योग्यता हो, भ्रष्टाचार मुद्दामा दोषी ठहर। 2075 सालमा विशेष अदालतले गरेको फैसला अनुसार उनले गैर कानुनी ढङ्गले अकुत सम्पत्ति आर्जन गरेका थिए। उनले आर्जन गरेको सम्पत्तिको स्रोत खुल्न नसकेपछि विशेष अदालतले उनलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै कैद र जरिवानाको सजाय सुनाएको थियो। विशेष अदालतले आफ्नो फैसलामा लेखेको छ, प्रतिवादी डाक्टर भरतराज पहारीलाई 10 महिना कैद र बिगो बमोजिम 98,33,026 रुपैयाँ जरिवाना हुने र सो बिगो बराबरको निज प्रतिवादी भरतराज पहारीको सम्पत्ति जफत हुने ठहर छ। यसरी कैद र जरिवानाको सजाय तोक्दै सम्पत्ति जफतको फैसला सहित विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका भरतराज पहारी नेकपा एमालेका नेताहरूलाई अनुशासनको पाठ सिकाउने ठाउँमा पुगेका छन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका भरतराज पहारीले सिकाउने अनुशासनको पाठ कस्तो होला त्यो त भनिरहन नै परेन। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट उनी कसरी दोषी ठहर भए, अहिले यो मुद्दा कहाँ पुगेको छ त्यसबारे एकैछिनमा चर्चा गर्छौँ। त्यसअघि 2075 सालमा अदालतबाटै ठहर भए अनुसार उनको अकुत सम्पत्तिबारे चर्चा गरौँ। सुरुमा त त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डिन डाक्टर भरतराज पहारीले भ्रष्टाचार गरी गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको हुँदा निजको सम्पत्ति छानबिन गरी हदैसम्मको कारबाही गरी पाऊँ भन्दै अख्तियारमा उजुरी पर्छ। उजुरीमाथि अनुसन्धान गर्दै अख्तियारले भरतराज पहारीको सम्पत्ति विवरण खोज्न सुरु गर्छ। उनको पैतृक घरको विवरण, पैतृक जग्गाको विवरण, सो आर्जित घरको विवरण, सो आर्जित जग्गाको विवरण, बैंक तथा वित्तीय संस्थाको विवरणहरू खोजी गर्ने क्रममा भरतराज पहारीले गैर कानुनी ढङ्गले स्रोत नखुल्ने सम्पत्ति आर्जन गरेको पुष्टि हुन्छ। गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको पुष्टि भएसँगै अख्तियारले पहारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्छ भने विशेष अदालतले पनि पहारीलाई दोषी ठहर गर्दै कैद र जरिवाना तोकिदिन्छ। काठमाडौँको मातातीर्थमा किता नम्बर 70 को 1 रोपनी 6 आना जग्गा 2067 साल असोज 24 गते 22 लाख रुपैयाँमा खरिद गरिएको थियो। जुन जग्गा पहारीकी श्रीमती शोभा पहारीको नाममा पास गरिएको थियो, तर यो जग्गा खरिदका क्रममा प्रयोग भएको 22 लाख मध्ये 20,32,783 रुपैयाँको स्रोत खुल्न नसकेको अदालतले गरेको फैसलाको पूर्णपाठमा उल्लेख गरिएको छ। काठमाडौँमै किता नम्बर 467 472 को 8 आना जग्गा 2067 साल साउन 23 गते 1,44,90,000 रुपैयाँमा खरिद गरिएकोमा 56,40,545 रुपैयाँको स्रोत खुल्न सकेन। काठमाडौँमा किनिएका यी दुई ठाउँका जग्गा खरिदका क्रममा भरतराज पहारीले 76,73,328 रुपैयाँ बराबरको सम्पत्तिको स्रोत देखाउन सकेनन्। यस्तै काठमाडौँ मातातीर्थमा भरतराज पहारीको नाममा रहेको 8 आना 1 पैसा जग्गामा निर्माण भएको घर 2063 साल फागुन 29 गते 18,70,000 रुपैयाँको घरमा 8,10,998 रुपैयाँको स्रोत खुल्न सकेन। यसैगरी कास्कीको पोखरामा 1 रोपनी 5 आना 3 पैसा जग्गामा बनेको 83,46,959 रुपैयाँको स्रोत पनि खुल्न सकेन। यो दुईवटा घर निर्माणका क्रममा खर्च भएको 90,57,897 रुपैयाँको स्रोत खुलाउन नसकिएको हो। यस्तै बैङ्कमा रहेको केही चल सम्पत्तिको स्रोत समेत खुल्न सकेन। अदालतको फैसला अनुसार भरतराज पहारीको नाममा Nepal bank limited Lalitpur, Himalayan bank limited, Nepal bank लिमिटेडको Pokhara, Siddhartha bank, standard charter bank, global IM bank र नबिल बैंक पुल्चोकको खातामा गरेर जम्मा 1,56,000 रुपियाँको स्रोत पनि खुल्न सकेन। सेयर लगानीमा रहेको रकमको स्रोत पनि भरतराज पहारीले खुलाउन सकेनन्। अमरावती आवास कम्पनी प्रालीको भरतराज पहारीको नाममा खरिद गरिएको 16,000 संस्थापक सेयरमध्ये 11,14,000 रुपियाँ र नेपाल एजुकेसन एकाडेमीमा शोभा पहारीको नाममा 10,000 किता सेयर खरिद गर्दा लगानी भएको सेयर रकम 10 लाख गरेर 21,14,560 रुपियाँको स्रोत खुल्न नसकेको विशेष अदालतको फैसलामा उल्लेख छ। यस्तै बैंकबाट ऋण लिँदा तिरेको सेवा शुल्क, ऋणको सावा ब्याज तथा जरिवाना बापत चुक्ता गरेको 49,79,783 रुपियाँको स्रोत पनि खुल्न सकेन। यसरी पहाडीको 2 करोड 40 लाख रुपियाँको सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको भेटिएको विशेष अदालतको फैसलामा भनिएको छ। यहाँनिर अदालतलाई भरतराज पहारी र उनकी श्रीमती शोभा पहारीले इन्कारी बयान पनि दिएको देखिन्छ। आफूहरूमाथि लागेको आरोप झुटो र सुनियोजित भएको, आम्दानी र खर्चका स्रोत बढाइ चढाई यथार्थ विवरण उल्लेख नगरी आरोप पत्र पेश गरिएको लगायतका इन्कारी बयान दिएको देखिन्छ। तर उनीहरूले इन्कारी बयान दिए पनि अदालतले भने उनीहरूको बयानलाई विश्वास गरेन, प्रमाणको आधारमा उनीहरू दोषी ठहर भए। यो विवरण भरतराज पहारीको 2075 सालसम्मको आय र व्ययको हो। जुन विवरणलाई हेर्ने हो भने उनले पारिश्रमिक प्रोत्साहन भत्ता, बैठक भत्ता, परीक्षा सञ्चालन, बैठक भत्ता लगायतका शीर्षकमा 1,65,34,334 रुपैयाँ मात्रै कमाएको देखिन्छ। तर उनको खर्च विवरणलाई हेर्ने हो भने 4,05,35,000 रुपैयाँ देखिन्छ। खर्च विवरणमा उनले जग्गा खरिददेखि सेयर खरिदसम्म र स्कुटर खरिददेखि छोराछोरीको पढाइ खर्चसम्म उल्लेख गरिएको छ। यहाँनिर हिसाब गर्दा 2 करोड 40 लाख रुपियाँको स्रोत खुल्न नसकेको अर्थात् 2 करोड 40 लाख रुपियाँ गैरकानुनी रहेको अख्तियारको दाबी अनुसार अदालतकै फैसलामा उल्लेख गरिएको छ। अब म तपाईँलाई अख्तियारले स्रोत खुल्न नसकेको भनेर मुद्दा दायर गरेकोमा पहारीले अदालतमा भने स्रोत खुलाउने प्रयास गरेको केही विवरणलाई देखाउँछु। पहारीले पारिश्रमिकको 6,33,000, जग्गा बिक्रीको 70,000, पुस्तक प्रकाशन र पाठ्यक्रम सुधारमा 1 लाख, जर्मन, फ्रान्स र अन्य मुलुक भ्रमणमा 31 लाख, अमरावती कम्पनी लिमिटेडको आयमा 10,56,000, काठमाडौँ इन्जिनियरिङ कलेजको 1,73,000, घर जग्गा भाडाको 23,44,500 रुपैयाँ, राष्ट्रिय शैक्षिक प्रतिष्ठानको 1,04,000 रुपैयाँ र कृषि आय 22,30,000 रुपैयाँ गरेर 1,12,49,180 रुपैयाँको स्रोत जुटाएका थिए। तर पनि भरतराज पहारीले सबै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। अख्तियारको अनुसन्धानमा मात्रै होइन, अदालतमा समेत उनले 98,33,000 रुपैयाँ सम्पत्तिको स्रोत खुलाउन नसकेपछि भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका थिए। 2040 साल माघ 10 गतेदेखि 2070 साल पौष 14 गतेसम्मको आयव्ययको विश्लेषण गर्दा यो अवधिमा उनले 4,05,35,000 रुपैयाँ खर्च गरेकोमा 3,07,02,000 रुपैयाँको मात्र स्रोत खुल्न सकेको थियो। सम्पत्तिको स्रोत खुल्न नसकेसँगै उनलाई 10 महिना कैद र बिगो बमोजिम 98,33,026 रुपैयाँ जरिवाना र बिगो बराबरको प्रतिवादी भरतराज पहारीको सम्पत्ति जफत हुने ठहर अदालतले गरेको थियो। भरतराज पहारी जो यो फैसलाको विरुद्धमा सर्वोच्च अदालत गएका थिए, तर उनले अहिलेसम्म सर्वोच्चबाट सफाई पाइसकेका छैनन्। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै छ। सर्वोच्च अदालतले यो मुद्दाको अन्तिम किनारा नलगाएसम्म उनी अहिलेसम्म विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका व्यक्ति नै हुन्। सर्वोच्चले सफाई दिएको खण्डमा मात्रै उनी यो भ्रष्टाचार मुद्दामा उन्मुक्त हुनेछन्। अहिलेसम्म उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका व्यक्ति हुन्। अब यहाँनिर यसरी भ्रष्टाचारमा दोषी ठहर भएका व्यक्ति नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष हुन पाउँछन् कि पाउँदैनन्? नेकपा एमालेको विधानलाई हेरौँ। नेकपा एमालेको विधानको धारा 63मा उम्मेद्वार हुन आवश्यक योग्यताबारे उल्लेख गरिएको छ। चौथो नम्बर बुँदामा लेखिएको छ, केन्द्रीय अनुशासन आयोगको सदस्य हुन केन्द्रीय कमिटिको सदस्यको योग्यता पुगेको र पार्टी जीवनमा अनुशासनको कार्यवाहीमा नपरेको हुनुपर्छ। अध्यक्ष हुनका लागि स्थायी कमिटी सदस्यको योग्यता पुगेको हुनुपर्छ। विधानमा अध्यक्ष हुनका लागि स्थायी कमिटी सदस्यको योग्यता पुगेको हुनुपर्ने उल्लेख भए पनि उनको नाम स्थायी कमिटी सदस्यको लिस्टमा देखिँदैन। यसअघिको कमिटीमा थिए भने त्यो उनैले जानुन्। पार्टी जीवनमा अनुशासनको कार्यवाहीमा नपरेको हुनुपर्ने योग्यता भने उनले पुर्याएको देखिन्छ, किनभने भ्रष्टाचार मुद्दामा अदालतबाट दोषी ठहर भए पनि उनीमाथि अनुशासनको कारबाही भएन, त्यो पनि केपी शर्मा ओलीकै संरक्षणमा। अब म तपाईँलाई नेकपा एमालेको विधानको धारा 80 देखाउँदैछु, जहाँ अनुशासन उल्लङ्घन गरेको मानिने बारेको व्यवस्था गरिएको छ। यो बुँदाको 8औं नम्बरमा लेखिएको छ, नैतिक पतन देखिने फौजदारी कसुर गरेमा वा भ्रष्ट क्रियाकलाप गरेमा वा अवाञ्छित तत्त्वसँग साँठगाँठ गरी राष्ट्रको हित विपरीत काम गरेमा अनुशासन उल्लङ्घन गरेको मानिनेछ र उनीमाथि अनुशासनको कारबाही गरिनेछ। भरतराज पहारी जो फौजदारी कसुर अर्थात् भ्रष्टाचार मुद्दामा अहिलेसम्म दोषी ठहर भएका पात्र हुन्। यो हिसाबले पहारीले पार्टीको अनुशासन उल्लङ्घन गरेको मान्नुपर्ने हो, उनीमाथि अनुशासनको कारबाही हुनुपर्ने हो। तर केपी शर्मा ओलीको आशीर्वाद पाएका उनले कारबाहीको सट्टा अनुशासन आयोगको अध्यक्षकै नेतृत्वमा पुग्न सफल भएका छन्। अब म तपाईँलाई पद बहाली गर्दा शपथ ग्रहणको बेहोरा देखाउँदैछु। शपथ ग्रहणको बेहोरामा स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु भन्ने शब्द लेखिएको छ। अख्तियारदेखि विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको व्यक्ति भरतराज पहारीले अनुशासन आयोगको अध्यक्षको कुर्सीमा बसेर कस्तो खालको स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउन खोजेका रहेछन्? के यसरी यस्तो शब्द प्रयोग गरेर शपथ ग्रहण गर्ने बेलामा उनले आफ्नै स्रोत नखुल्ने गैर कानुनी सम्पत्तिलाई झलझली सम्झिएलान् त? अदालतबाटै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले लाजै नमानी शपथ ग्रहणमा भन्दैछन्, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।